हेलो गाइज, फेरि तपाईँहरूलाई स्वागत छ यो अर्को नयाँ भिडियोमा।
यता चप्पल चाहिँ
आज चाहिँ हामी होइन स्किल टेस्टको मेन फ्याक्टरको चाहिँ पहिलो दिन, अनि टक्कसँग हाम्रो दाईहरूसँग चाहिँ जाँदैछौँ।
पार्टीहरू यता छ।
उहाँहरूको चाहिँ आज सेतो सेतो कपडा लाउने मान्छेहरूको आज इक्जाम हो।
हामी चाहिँ त्यत्तिकै पर्सि भोलि पर्सि हाम्रो पर्सि चाहिँ निकोसी छ।
हाम्रो चाहिँ भोलि पर्सि।
हाम्रो 23को चाहिँ खासै कोही छैनन् गाइस।
अब
हामी अब बाटो काट्दैछौँ, बाटो चाहिँ काट्नु न, भिडियो बनाउनु सुन, बाटो काट्नु न भने मार्छ अहिले।
जेब्रा हो, एकछिन रोक।
अरूभन्दा हामी अलिक धेरै रक्षा गरौँ, अरूको भन्दा मेरो अझै धेरै रक्षा गरौँ।
किन होइन, सबैको भलो होस् भन्ने मात्रै। कहाँ यो मान्छे स्वार्थी रहेछ नि है।
होइन, स्वार्थी छैन, म स्वार्थी होइन नि, यस्तो फटाकुटा गरेर हुन्छ।
टक्कसँग
सबैजना हिँड्दैछन् एक रङ्गे भएर, सेतै सेतै।
एक रङ
कालो मान्छेलाई
मेरो चाहिँ आज एकदम स्किल टेस्ट छ,
स्किल टेस्ट छ। दाइ अलि राम्रो गर्नु हानिदिनुहुन्छ नि।
एकदम ट्याङ्की ड्याम छासी
ड्याङ्गी ड्याङ
कसरी अरे अतखे अतखे
दिम खुगे वाक्सिल छासी निसिमिदा।
खुगे वाक्स ल थाहा छैन के ने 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 खुदेर हाँस्यो
तिनी के अरे कुदेर आएको।
ने। कस्तो फिलिङ भइरहेछ आज इक्जाम दिन?
अलिक डर डर फिल भइरहेछ।
हेट डराएर हुन्छ, मलाई हानिदिन्छु भन न।
हान्न त हानिन्छ, हान्ने भनेर गएको, अब हानिएन भने त अब।
नडराई हान्नु पऱ्यो। यता हाम्रो दाईहरू के छ?
ठिक छ भाइ, एकदमै तयारी फुल छ,
ल ल ल, यतिको कन्फिडेन्स चाहियो।
कन्फिडेन्ट ओभर छ भाइ, हानिदियो दन्काएर।
यता सुरेश दाईको के छ खबर?
एकदम ठिक छ,
ल एकदम हान्ने हो नि झ्यामे।
खत्रै हो नि,
यतिको कन्फिडेन्स हुनु पऱ्यो।
कन्फिडेन्ट यहाँ यत्तिको छ।
हामी चाहिँ लगभग लगभग आइपुगिसक्यौँ होइन, उताको गेटबाट हो खासमा। झन्डै पानीमा पर्यो। त्यहाँबाट चाहिँ क्रसिङ हान्नुपर्ने हुन्छ। यहीँबाट क्रस हानिदिने। यहीँबाट मान्छेको लाइनहरू देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ पछि पछि जाँदैछौँ। हो है, कति धेरै हो, अरे बा कति धेरै हो मान्छे भने हो, कति धेरै। ए यो हाम्रो स्किल टेस्ट दिने यहाँबाट भित्र हो होइन, मान्छे देख्नु यहीँबाट चाहिँ भित्र हो होइन। ट्याक्कसँग नेपाल प्रशासनिक प्रशिक्षण ल मान्छेको भिडियोमा भिड देख्न सक्नुहुन्छ होइन। यहाँ ड्रिल सिल छैन,
ड्रिल हान्ने कस्तो अर्कै हानेछ भाइ, यो ड्रिल अरे ऊ ग्राइन्डर।
ग्राइन्डरको चाहिँ त्यो कोभर चाहिँ अलिकति मजाले लाउनु पर्ने भयो क्या। त्यहाँ बुझ्नु, यहाँ बसेको भए त गएर अनुभव भनिरहेछन्, बुझ्नु पऱ्यो नि त।
ल राम्रै है, आज झऱ्यो तोडेर केटो सोझ, केटो सोझ पास।
ल बेस्ट अफ लक सबैजनालाई। ल हामी गयौँ। ल
के गरे जस्तो
हामी चाहिँ त्यहाँ पुगिवरी आज चाहिँ पहिलो दिन होइन, 22 तारिक।
अनुभव बटुली एरिया छौँ।
अनुभव अरूको सुनिवरी आइसक्यो। बिहान 8 बजे 8:30 बजेको ग्रुपको समग्रमा हेर्नु पर्दाखेरि स्किल टेस्ट त एकदम बब्बाल सजिलो रहेछ होइन, राम्रो रहेछ।
सजिलो। तपाईँहरूले ध्यान दिनुपर्ने भनेको ग्राइन्डरमा, ग्राइन्डरको त्यो फप्के मतलब ढाक्ने चाहिँ एकापट्टि दाब्दा यता उठ्ने, यतापट्टि दाब्दा अर्कोपट्टि उठ्ने हुन्छ अरे, त्यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो।
त्यो मजाले फिक्स हुन चाहिँ अलिकति आइडिया लाउनु पर्ने हुन्छ अरे। अब
अनि अरू एनसिएसको क्वेसनमा ध्यान दिनु, व्यवहारिक मतलब व्यवहारिक क्वेसनहरू,
एनसिएस त 10वटा व्यवहारिक क्वेसन सोधिरहेको छ अरे।
जस्तै नेपालीमा भन्नुपर्दा मतलब के अरे कोरियाको कम्पनीको साथीहरूसँग चाहिँ किन वातावरण चाहिँ राम्रो बनाउनुपर्छ, यस्तो यस्तो खालको क्वेसनहरू सोधिरहेको छ।
यो खालको क्वेसन अब आन्दोलन सम्बन्धी फेरि एउटा पनि क्वेसन सोधेको छैन अरे आज चाहिँ। अब हामीले चाहिँ बिहान 8:30 बजेको कुरा गर्दैछौँ है, भरे फेरि सोध्यो भने हामी जान्दैनौँ होइन।
आज चाहिँ भरे भन्न सकिन्न।
हामी चाहिँ गएर फर्क्यौँ। मैले 6-7 जनाको कुरा सोद्धाखेरि अनि छागप छिसी सोधेको छ अरे भन्नाले अब गरे जस्तो मात्रै गर्नुपर्ने भनेपछि काँटे ठोक भन्छ अरे, म के अरे फाइसिरो होइन मोसुल फाकुसियो जस्तो त्यस्तो अलिक छिसी भन्छ अरे।
खाउसे हो मिफरो छन्छन्लु चारुसे हो, यस्तै यस्तै
अनि काटे जस्तो मात्रै गर्नुपर्छ अरे। अनि फनिया खेल्ने फसो र नाप भन्छ अरे। अनि त्यो गरे जस्तो मात्रै गरेर देखाउनु पर्छ अरे। त्यसमा चाहिँ सबैको सुन्दाखेरि एकदम बब्बाल भयो भन्नुहुन्छ होइन।
जे होस् सब पास भएछन्, हामी पनि पास हो होइन, पास हो क्या।
अनि अब हाम्रो दिन पनि तपाईँहरू पनि पास हुनुहुन्छ यस्तै क्वेसन सोध्यो भने होइन।
खानुसी हाके खासै हो 여러분।
अनि अब कसैलाई चाहिँ मुखबाट क्वेसन सोधिराख्नु भएछ अरे भनेपछि कसैलाई चाहिँ स्पिकरबाट चाहिँ अलि कसै कसैले बुझ्नु भएन अरे, अब फेरि थासी सासी चाहिँ हुँदैन अरे। अनि अरू त त्यस्तै उस्तै हो, अरू सबै ठिकै छ। सबैको सुन्दाखेरि एकदम अलिक के छ भाइ नयाँ कुरो केही भेटायो तिमीले?
नयाँ कुरो खासै केही छैन, सबले स्किल टेस्टमा अल ओभर हेर्दा मतलब आजसम्म चाहिँ सजिलै सोधेको अरे, आन्दोलन सम्बन्धी केही सोधेको छैन अरे।
आन्दोलन सम्बन्धी के क्वेसन सोधेन रहेछ, क्रस क्वेसन 2-3वटा, अनि छागप छिसी इन्टरभ्यूको कोठामा, अनि त्यो स्टपमा गएर उभिनु पर्दो रहेछ। अनि त्यसपछि अगाडि आइज भनेर थाकिसकेको गरेपछि क्यामेरामा हेरेर गर्नु पर्दो रहेछ।
मतलब तपाईँहरूको अब यस्तो भएपछि कसरी एन्सर दिने, कसरी छाकिसके दिने भन्ने पर्फर्मेन्समा भर पर्छ।
त्यही हो कुरो चाहिँ।
अरू सबै के छ?
अरू सबै यही हो हामीले।
बर्फी अनि ग्राइन्डर गराएको भनेको चाहिँ आज बर्फी। ल आज चाहिँ भनेको होइन भाइ, बर्फी, ग्राइन्डर अनि पिनकोछी अनि अर्को के, अनि अर्को ग्राइन्डर यिनीहरूको चाहिँ गर्न लागेछ।
अर्को क्वेसनहरू चाहिँ छाइसक्यो।
त्यसपछि भनेको अरू भनेको त्यो एनएस
सिम्पल एनसिएस क्वेसन। तपाईँहरूले मेन ध्यान दिने भनेको
10वटा ती मध्येबाट सोधेछ अरू एक दुईवटा।
ग्राइन्डरमा, किनभने ग्राइन्डरको त्यो फाङ्गो थप्के मतलब थप्के चाहिँ सुरक्षा गर्ने हात नकाटोस् भनेर राख्ने चाहिँ यता थिच्दा यतातिर उठ्छ अरे, यता थिच्दा यतातिर उठ्छ अरे, त्यो भएको हुनाले त्यसमा ध्यान दिनुपर्छ। आन्जन सम्बन्धीको क्वेसन आज चाहिँ सोधेको छैन, अब भोलिदेखि सोध्न सक्छ, किनकि हाम्रो प्रतिस्पर्धा छ, त्यसैले सबै पढ्नु होला।
कडा। तर
तर आज चाहिँ सोधेको पाइएन, सबैको अनुभव सुन्यो।
आज चाहिँ एकदम बेस्ट क्वेसन सोधेको रहेछ है। कसै कसैले स्पिकरबाट चाहिँ नबुझेको पाइयो।
स्पिकरबाट चाहिँ नबुझेको अरे, एउटा क्वेसन चाहिँ बुझिँदैन भन्ने कुरा छ। सानो सानो।
ठिक छ, ठिक छ, ठिक छ। ल तपाईँहरूको पनि राम्रो होस्। ल है त, यति भन्दै हामी चाहिँ होस्टेलमा आइसकेका छौँ।
धन्यवाद।
धन्यवाद भन्दै हाम्रो अनुभवहरू चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
भिडियो धन्यवाद।
फेरि हामीले इक्जाम दिएर आएको होइन, हाम्रो चारजना साथीहरू आज जानुभएको छ होइन। भोलि चाहिँ हामी टक्कसँग भरे चाहिँ फेरि अर्को नयाँ भिडियो ल्याउने नै छौँ। भनेपछि केटाहरू के भात खान गएछन्। ल बाई बाई। फेरि यस्तै खालको भिडियोहरू तपाईँहरूलाई चाहिँ चाहिन्छ भने चाहिँ यता सब्सक्राइब गर्नुहोस् है त, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। ल बाई बाई।